अवस्था अब नाजुक छ, किनभने यताबाट हानेको यता यता निक्लिरहेको छ र यो हातै छिर्छ, यता यहाँबाट हानेको यता निक्लेको छ अरे।
ए, त्यस्तो वारपार भएको हातै छिर्छ? ओ my God.
अनि एउटा यहाँनिर चाहिँ तल हड्डी भेट्ने गरी जम्मा 7 ठाउँ भन्ने कुरा आयो है, तर कति ठाउँ त्यो चाहिँ मलाई थाहा भएन। मेरो आँखाले हेरेको चाहिँ 3 ठाउँ झम्की झ्याम झम्की झ्याम।
मर्ने हिसाबले नै हानेको रहेछ नि त।
हजुर, मैले त्यो उसले हान्दै गर्दाखेरि म दौडेँ, लगभग लगभग 3 चोटि हानिसक्दा म हाफालेर त्यहाँ पुगिसकेको थिएँ क्या। अनि वारपार भएको छ भन्ने खालको कुरा छ, अनि यो हात पनि छिर्छ भन्ने खालको कुरा चाहिँ आएको छ।
बिरामी भयो।
हजुर, विवाद भएको चाहिँ यो भित्र हो है। मैले देख्दा चाहिँ यहाँनिर यहाँबाट चाहिँ त्यो अर्को मान्छेले यहाँ त्यो अङ्कल यहाँनिर यस्तो यो मोडमा थियो, यहाँबाट त्यो मान्छेले झ्याम्की झ्याम चक्कु हान्दै थियो। अनि त्यहाँबाट म यहाँ आइपुगेपछि यहाँबाट हामी घम्सा घम्सी घम्सा घम्सी हुँदै यसरी आएर अनि यहाँनिर चाहिँ पछारिएपछि मैले यसले उसको त्यो यता घोप्टाएर यसले घोडाले मैले थिचेँ, अनि दुईवटा हात चाहिँ यहाँ यस्तरी भयो क्या। अनि यताबाट भाइहरूले पनि त्यो लाताले हान्दै थियो, मैले चाहिँ भने लाताले नहान चक्कु चाहिँ पहिले खोसा भनेपछि त्यो भाइहरू चाहिँ अलिकति खोइ के भयो चक्कु भन्दाखेरि मैले चाहिँ हान्नु आँटेको परिन्छ भनेर त्यो भाइहरू ब्याक भएको हो कि अब के भएको होइन। अनि लास्टमा मैले यहीँनिर यो चक्कु चाहिँ यस्तरी हातमा समातेर यहाँ टेकेर अनि उसको हात तानेर चाहिँ चक्कु खुस्काउनु चाहिँ त्यसरी सफल भएको। अनि त्यस पछाडि चाहिँ पब्लिक कारवाही भएको।
तर त्योभन्दा अगाडि चाहिँ त्यो छुरा प्रहार गर्नेसँग तपाईँ एक्लै लडिरहनु भएको थियो?
छुरा प्रहार गर्नेसँग अरू को को थियो मेरो दिमागमा चाहिँ छैन, तर जस 5 मिनट 6 मिनट, किनभने यो वरिपरि धेरै टाढो टाढोको मान्छेहरू आइसकेको थियो कि त्यो हाम्रो ऊ हुँदा त्यो अनुसारले 5-6 मिनट चाहिँ त्यो चक्कु त्यो मान्छेले चाहिँ त्यो जुन अठाएपछि दुई हातले अठाएपछि त्यसले छोड्नु सकेन, पन्जा खुस्काउनु गाह्रो हुँदो रहेछ क्या।
हजुर हजुर।
अनि अब त्यो भएपछि 5-6 मिनट चाहिँ लगभग अब हाम्रो घम्सा घम्सी भयो। त्यो चक्कु कसले मैले आफूतिर नियन्त्रण चक्कु गर्नु खोज्छु, उसले चाहिँ आफ्नै साथमा राख्नु खोज्छ क्या। अनि त्यसो चाहिँ 5-6 मिनट समथिङ।
चक्कु चाहिँ कस्तो खालको चक्कु थियो?
चक्कु त तपाईँको त्यो बजारे त्यो त्यस्तो होइन, यो घरमा बनाइन्छ नि एक खालको त्यो दह्रो फलामको यति लामो त्यो काट्ने हुन्छ नि, मासु पनि काटिन्छ त्यो खालको रहेछ, त्यो निकै लामै रहेछ। त्यसले झ्याम्की चक्कु चाहिँ यही पसलकै साउजीको चाहिँ उठाएर चाहिँ हानेको रहेछ।
चक्कु चाहिँ उसले नि लिएर आएको रहेछ।
देखेको त यहीँ थियौँ। अब सबैजना गर्दाखेरि अङ्कलले कराउँदै हुनुहुन्थ्यो पैसा दिएन भनेर, अनि तेरो साइकल राखिदिन्छु भनेर यसो फर्किँदा त्यो पछाडि त्यही छुरा टिपेर हान्नु भयो नि। अनि त्यत्तिकै यहाँ छुट्याउनु गएको नि।
अनि तपाईँ छुट्याउन जानु भएन त्यतिखेर?
अब बिरामीलाई समात्दा समात्दै उयो भयो, त्यो अर्कोलाई त ऊ भाइहरूले कुटेर ऊ यहाँनिर कुट्दै हुनुहुन्थ्यो। अनि म त बिरामीलाई हस्पिटल उयो अटो खोज्न जाँदाखेरि नै अनि समात्दै
जस्तै एक्कासी त्यस्तो घटना भयो कि अगाडिदेखि विवाद हुँदै थियो?
होइन पैसा माग्दै थियो, म छैन, अनि तेरो साइकल राखिदिन्छु भन्दै हुनुहुन्थ्यो होइन।
कति रुपियाँ पैसा रहेछ?
60 रुपियाँ।
जम्मा 60 रुपियाँ?
3 गिलास खाएको रहेछ।
उहाँ पहिले पनि उहाँ आउनुहुन्थ्यो?
अह देखेको थिइनँ, हामी कति यतातिर उयो गरेको देखिनौँ। अनि हिजो त एक्कासी त्यो मान्छेलाई हेर्नु पनि गएँ म, कस्तो मान्छे रहेछ हौ यो पैसा
त्यही त कतै बहाना गरेर पहिले आएको हो कि रिस केही थियो कि?
होइन होला त्यस्तो थिएन।
यसो अनुहार हेर्दा के थरी जस्तो थियो?
त्यो दाइ त्यो राइडिङ जस्तो लाग्यो मलाई त, त्यो के छ थियो झलक्कै
ए, राई लिम्बू जस्तो थियो।
कति बजेतिरको घटना हो?
कपाल। 8 बजीतिरको।
8 बजीतिर। अनि त्यस पछाडि अनि तपाईँहरू हानिसकेपछि चाहिँ अनि अरू आए?
अरू पनि आयो आउन चाहिँ होइन, अनि डर छुरी खोसिँदा खोसिछ भनेर त्यो भाइले थिचेको थियो छुरी चाहिँ, अनि टेकिराखेको थियो खुट्टामा।
कति उमेरको जस्तो त्यो मान्छे?
त्यही 50-60को होला हौ त्यो भाइ।
50-60 वर्षको मान्छेले त्यस्तो गरेको?
त्यहाँनिर बसिरहेको थियो र पैसा माग्दै रिसाउँदै हुनुहुन्थ्यो, गाली गर्दै हुनुहुन्थ्यो। अनि त्यत्तिकै उयो गर्नुभयो।
भनेपछि तपाईँ पनि एउटा चाहिँ पसले नै हुनुहुन्छ, तपाईँको छिमेकमा एकजनालाई चाहिँ होइन यसरी
छिमेकी नै हो नि, यहाँ बोल्दै यसो गर्दै गर्ने कस्तो, अनि कस्तो पैसा नदिने।
त्यसो त तपाईँहरूलाई पनि डर भयो नि त।
अब एक्कासी पैसा माग, पहिले खानुभन्दा पहिले पैसा माग्नु पनि रिसाउँछ। अनि त्यसो अब पैसा छ कि छैन भनेर हामीले पनि अब आएन, तेरो मात्रै छ पसल भनेर उ गर्छ, हामीलाई पनि गाह्रै छ नि खान त।
सोध्ने कुरा पनि आएन होइन?
त्यो घटना घटेपछि कति मिनटपछि घन्टापछि प्रहरी प्रशासनहरू यहाँ आइपुग्नु भयो?
खै कतिखेर आयो त्यतिखेर हामी त आत्तिएको बेलामा अब यता बिरामी उयो गर्दा गर्दै कति घडीसडी हेर्न त पाइएन अब।
जे चाहिँ पक्रिनु भयो, पक्रेर लग्यो नि होइन?
र चाहिँ उसले चक्कु प्रहार गर्दा चाहिँ त्यो अङ्कललाई पनि त्यो जुन प्रहार गर्यो नि, त्यस पछाडि मसँग पर्दा पनि यहाँनिर मलाई पनि चक्कु प्रहार गरेर यो चिप्लो कपडा हो होइन, चिप्लेर यता गएछ, फेरि यो भित्र मेरो यो सामान थियो क्या, अनि मलाई यो इलाममा चाहिँ छेडिन्थ्यो मेरो पनि, तर यो सामानमा हो कि या यो चिप्लो कपडा भएर ठ्याक्क गएछ, यो चाहिँ चक्कु ठ्याक्क यहाँबाट टुप्पीले भेट्यो होइन, ठ्याक्क यो कत्रो पल्छ त्यत्रो चक्कु चाहिँ ठ्याक्क यो चक्कु चाहिँ
हजुरलाई पनि चक्कु प्रहार चाहिँ भएको।
भयो, तर मैले चाहिँ त्यो यो यहाँदेखि माथि चाहिँ म फुल्ली सेफ नै थिएँ, तल मुनि मुनि चाहिँ यो यसरी भयो।
त्यस्तो ठाउँमा चाहिँ
दर्शक नमस्कार, अहिले तपाईँ हेर्नुहुन्छ विभिन्न अनलाइन मिडिया र यति बेला हामी उलाबारी 4 मा आएका छौँ। यहाँ एउटा अनौठो किसिमको घटना भएको छ। हिजो साँझ पखमा यहाँ चिया पसलले दाईमाथि चाहिँ एकजना अपरिचित युवाले उनीमाथि चाहिँ धारिलो हतियार प्रहार गरेर उनको चाहिँ हत्या गर्ने प्रयास गरेको थियो र सोही टाइममा चाहिँ यहीँको एकजना युवा मात्रै एक सेकेन्डमा नआइपुगेको भए यति बेला चाहिँ हामीले एउटा दुःखद घटना अथवा दुःखद समाचार सुन्न पाउँथ्यौँ र उहाँको एउटा साहस अनि आँटले गर्दाखेरि आज चाहिँ उक्त छुरा प्रहारबाट चाहिँ घाइते भएका दाईको ज्यान बचेको छ र कसरी यो घटना हुन पुग्यो भन्ने विषयमा हामी यति बेला उहाँसँग जोडिन चाहन्छौँ। तपाईँको परिचय दिनुहोस् त।
म देवराज चामलिङ।
खासमा घटना कसरी भएको, के भएर भएको?
यो घटना चाहिँ त्यो अन्दाजी 30 वर्षको, अनि प्रहरी इलाका प्रहरीले त्यो उसको एड्रेस चाहिँ पत्ता लगाए अनुसारले चाहिँ सुन्दर हरैचा भन्ने खालको, सुन्दर हरैचा 4 भन्ने खालको कुरा आएको छ। अनि त्यो मान्छे चाहिँ यहाँ आएर बेलुका त्यो रक्सी सक्सी कति खाएछ, 60 रुपियाँ कतिको खाएछ। अनि त्यस पछाडि अब पैसा दिने क्रममा चाहिँ उसँग पैसा छैन भनेर टकटकिने त्यो त्यस्तो खालको व्यवहार देखाएछ। अनि चिया पसलको अङ्कलले चाहिँ अब यस्तो मन्दी छ है, यस्तो मन्दी छ, कसरी चाहिँ पैसा नदिई तपाईँ जानुहुन्छ, तपाईँसँग छैन भनेको भए, अगाडि छैन भन्नुभएको भए हामी त्यो पनि दिन्थ्यौँ होला, अहिले आएर त्यसरी भन्नुहुन्छ भन्ने खालको यस्तै खालको विवादहरू रहेछ। अनि त्यो विवाद हुँदै गर्दाखेरि त्यो सिचुएसन चाहिँ क्रिएट भएछ यहाँ। अनि तर यो घटना चाहिँ मैले खुद मेरो आँखाले देखेकोदेखि सुरु गर्दा चाहिँ म यहाँनिर फोन गर्दै गर्दै यहाँनिर यो बाटोको बिचमा आइसकेको थिएँ।
हजुर हजुर
त्यहाँ आउँदाखेरि एक्कासी यताबाट चाहिँ एक खालको चिच्चाहटको कोलाहा हुन्छ नि, चिच्चाएर मान्छे आपतमा परेको जस्तो त्यस्तो आवाज क्या, आवाज आयो। अनि मैले सट्ट फर्केर यतापट्टि दृश्य लगाउँदा चाहिँ एकजना व्यक्तिले त्यो यहाँको अङ्कललाई चाहिँ त्यो यस्तरी क्या हात यस्तरी छुरा धस्दै गरेको, झ्याम्की झ्याम हान्दै गरेको मैले त्यो मेरो आँखाबाट त्यता गयो क्या।
हजुर हजुर
त्यो गएपछि मेरो कन्सेप्टमा अरू केही कुरा खेलेन, मेरो कन्सेप्टमा चाहिँ के कुरा खेल्यो भने यो मान्छेलाई मैले चाँडोभन्दा नानो सेकेन्ड मिटरभित्रमा मैले उसलाई चाहिँ मैले कब्जा गर्नुपर्छ भन्ने खालको मेरो मानसिकता चाहिँ त्यो भयो।
हजुर
त्यो भएपछि मैले दौडेर आएँ, दौडेर आउँदा पनि अझै ढिलो हुन्छ होला भन्ने भएपछि यो ड्रेन छ, ड्रेनबाट हाम फालेर मैले त्यहाँ गएँ होइन। त्यहाँ जाँदाखेरि अब उहाँले चाहिँ त्यो छुरा पनि खाइसक्नु भएको थियो।
हजुर रगत बगिरहेको थियो?
अनि अब रगत त पुरै उम्लेको जस्तो गइरहेको थियो।
ए हजुर
तर मैले त्यो यहाँ चाहिँ देखेँ त्यति बेला चाहिँ कुन अवस्था मलाई त्यो रगत झरेको, त्यो छुरी हान्दै गरेको मलाई त्योभन्दा पनि त्यो मान्छेलाई क्याप्चर गर्ने, कब्जामा लिने त्यही मात्र मेरो ध्यान थियो क्या। अनि अब त्यो आपराधिक त्यो हिसाबले आएको मान्छेलाई त होइन हामीले त्यही खालको अपनाउनु पर्ने हुन्छ कि उसले जुन रूपमा अपनाएर आएको छ आफूले त्यही रूपमा अपनाइएन भने त्यो पनि सफल भइँदैन। अनि उसको गतिविधि हेरेर मैले त्यही गतिविधि मैले चाल्नुपर्ने हुन्छ। त्यसमा चाहिँ मैले अब एट्याक गरेर नै जानुपर्ने भन्ने मैले चाहिँ योजना बुनेँ क्या। अनि त्यो बुन्दाखेरि मैले सुरुमा चाहिँ अब बाक्सीले हान्दाखेरि त्यो स्वाट्टै फर्किँदैछ क्या, फर्केपछि उसको दाँत यहाँनिर पऱ्यो, हजुर चोट छ यहाँ भएपछि यो ठ्याक्कै त्यो यो अम्ला चाहिँ फर्किएर कन्सटेन्ट यो न्युट्रलमा रह्यो क्या, यो नचल्ने अवस्था ठ्याक्कै मैले थाहा पाइहालेँ।
यो तपाईँको यहाँनिर हजुर
र भए तापनि यो तिनवटा अम्ला प्लस यसले झ्यापै समातेर तानेर फेरि घोडामा मैले यसरी त्यसलाई उ गर्दाखेरि यो पनि दाँतैले यो पनि दाँतैले मैले तानेर, किनभने उसलाई त केही न्युट्रल गरेर उसलाई त केही गरेर लिनु छ नि त कब्जामा, अनि दाँत भयो।
एकदम चोट पनि रहेछ है उहाँको। उसको दाँतैले लगाइदियो। ए
अनि त्यस पछाडि त्यही घम्सा घम्सी हाम्रो हुने क्रम भयो। लगभग लगभग 5 मिनट चाहिँ हाम्रो त्यो चक्कु खोसाखोस नै भयो। अनि चक्कु खोसाखोस भएपछि चाहिँ त्यस पछाडि उसको जब उसलाई चाहिँ यो भुइँमा धसारेर यसले चाहिँ उसको ढाडमा टेकेर दुईटा हात तल हुन्छ, अनि त्यसो गर्दाखेरि ठ्याक्क चक्कु खुट्टाले टेक्नु भ्यायो क्या, यसरी हात हुन्छ नि त, अनि त्यो चक्कुको बेडलाई ठ्याक्क टेक्नु भएपछि अनि त्यहाँबाट हात सोथर्यो, हात सोथेर अनि त्यो चक्कु छोडेपछि त्यस पछाडि अब पब्लिकको पनि त्यो कारबाही, पब्लिक कारबाहीमा चाहिँ
हजुर जम्मा परिवार। जस्तै तपाईँले त्यो एक्लै उहाँ त्यो चोरसँग अथवा चोरै भनौँ न होइन, अथवा चोरले नियतले आएको थियो अथवा के थियो होइन, उसले चाहिँ त्यो त्यसरी चाहिँ होइन यो अपरिचित मान्छेले चाहिँ कुनै पनि चिया पसलको मान्छेलाई त्यसरी चाहिँ छुरा प्रहार गरिरहँदाखेरि अरू कोही यसैले पनि बचाउने प्रयास गरेनन्?
उहाँहरू एकचोटि चाहिँ सुरुमा हाम्रो झामझुम पर्दा चाहिँ एक दुईजना भाइहरू आउनुभएको थियो उहाँहरू होइन, अनि तर उहाँहरूलाई चाहिँ छुरा छ भनेर चाहिँ थाहा थिएन क्यारे। अनि मैले त्यो दुइटै हात अठाइरहेको थिएँ, उनीहरूले माथिबाट लाताले हान्दै थियो, भाइ यो लाताले होइन छुरा चाहिँ हातमा छ, छुरा चाहिँ तान न भनेपछि त्यहाँबाट सबै हट्यो क्या। हटेपछि अनि उनीहरू हामी मात्र भयौँ। अनि मैले कतिचोटि भने मैले हात समातिरहेको छु, तिमीहरू छुरा तान न भनेपछि सबै मान्छे ब्याक भयो। ब्याक भएपछि अनि चेलीबेटीहरू यहाँ दिदीबहिनीहरू हुनुहुन्थ्यो।
हजुर
अनि मैले चाहिँ के भन्यो भने दिदीबहिनीहरूलाई ल अब त प्लिज ढुङ्गा दिनु, अब मैले अन्तिम उपाय त त्यही हो नि त होइन, किनभने मान्छे पनि बचाउनु छ आफू पनि बच्नु छ, प्लिज मलाई ढुङ्गा दिनु भन्ने मैले त्यो चाहिँ मैले के हिसाबमा भने अब त्यो दुइटै हात छ, त्यो छुरा हुने हात चाहिँ त्यही छ होइन, त्यसलाई चाहिँ समात्छु, अनि एउटा हात चाहिँ छोडिदिन्छु, त्यतिखेर म ढुङ्गा लिन्छु, उसले पनि उता छुरा अर्को हातले लिनु खोज्दा त्योभन्दा अगाडि मैले उसलाई चाहिँ एट्याक गर्छु भन्ने सोचले मैले कल्पना त्यो खालको माइन्ड कन्सेप्ट आइसकेको थियो क्या।
हजुर हजुर
तर ठ्याक्कै त्यो सोच्दा नसोच्दा मैले टेक्नु पाएँ क्या त्यो चक्कु, त्यही भएर मैले चाहिँ ढुङ्गा हान्नु प्रहार चाहिँ गर्नु पर्दैन।
ठ्याक्कै त्यसपछिबाट चाहिँ अवस्था घाइते अबको मान्छेको अवस्था कस्तो थियो हेर्नुभयो कि भएन?
म चाहिँ त्यस पछाडि अब पब्लिक कारबाही हुन थाल्यो होइन। अब त्यो भएपछि मैले चाहिँ एक खालको अब त्यसलाई कारबाहीपट्टि नै लागेछ कि। अनि यता हाम्रो बिरामीलाई चाहिँ लाग्यो, अलि चेलीबेटीहरू अरू अग्रज दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले समेट्दैछ भन्ने भयो। अनि हामी यता यतै त्यो अरूतिर त्यो बिजी हामी भयो। भरे सट्टै मैले फेरि मेरो माइन्डमा ओहो हाम्रो बिरामी पनि छ भनेर टर्न गरेर त्यो उसलाई फिल गर्दाखेरि उहाँ चाहिँ हस्पिटल चाहिँ यहाँ हाम्रो किसान चोकको राजन दाई हुनुहुन्छ, अनि यहीँ होलसेल पसलको प्रेम दाई चाहिँ मङ्गलबारी हस्पिटल चाहिँ लगिसक्नु भएको रहेछ।
हजुर, अहिले अवस्था उहाँको चाहिँ कस्तो छ? त्यो मान्छे कहाँको रहेछ, कसरी आएको रहेछ यहाँनिर?
त्यो मान्छे चाहिँ नयाँ अपरिचित मान्छे नै हो, किनभने यत्रो माहौलले किसान चोकको माहौलले कसैले नदेखेको भनेको मैले पनि नदेखेको। अनि त्यो मान्छे कसरी आयो, कुन नियतले आयो त्यो अब अनुसन्धान छ, बाँकी कुरा ऊ पनि थाहा होला, तर त्यो मान्छे चाहिँ अपरिचित नै हो यहाँको। हजुर,
अपरिचित नै हो। अनि उसले चाहिँ अबसँग पैसै थिएन भने मसँग यसरी छैन, यसरी रिक्वेस्ट गरेको भए मान्थ्यो होला नि त, उसले छुराइ हानेर मान्छेलाई मार्नै पर्ने त्यस्तो के लाग्छ तपाईँको विचारमा चाहिँ?
अब उसले चाहिँ किनभने पैसा नभएपछि होइन, आफूले उसले गल्ती गरेको महसुस गरेर उसले प्लिज भनेर, मान्छेले मानवता हुन्छ नि होइन, प्लिज भनेको भए सायद त्यो माफी दिने ऊ पनि हुन्थ्यो होला। अब उसले पनि अब छैन त छैन भन्ने खालको कुरा अब झम्टिनै खोज्ने पसलेलाई, त्यो भएपछि पसले त झन् आफ्नो यस्तो मन्दीमा दिएको छ, उहाँहरूले पनि अब कसैको ठेक्का अब कसैकोबाट लिएर 1-2 रुपियाँ नाफा त खाने हो, सायद 60 रुपियाँको बेच्दाखेरि उहाँहरूले 1500 रुपियाँ नाफा खाने होला होइन।
हजुर,
अनि त्यो अवस्थामा दुई पक्ष नै अब चर्काचर्की भयो, यो घटना चाहिँ अनि घट्नु पुग्यो
यो किसान चोकमा आजभन्दा अगाडि यस्ता किसिमका डरलाग्दा घटना घटेको थियो?
थियो। अब योभन्दा अगाडि पनि यहाँ त्योभन्दा यहाँ मेला लागिरहेको थियो, त्यतिखेर एक दुई हुल यहाँ भाइहरू चाहिँ झगडा गरिरहेको थियो।
हजुर
त्यतिखेर पनि मेरो ठ्याक्कै म ठ्याक्कै बाइकबाट यहाँ ओर्लेको थिएँ, यता यतिको को को भाइहरू हो त्यहाँ ड्याम कि ड्याम यो मोबाइल पसल हानाहान गरेको थियो। त्यो मैले देखेपछि यहाँबाट ओ भाइ भाइ भनेर मैले छोपेर यहाँ चिच्याएर यहाँसम्म जाँदाखेरि कोही भाइहरू उता 4-5 जना उता गयो, कोही उँधो गयो, कोही यता दौडियो होइन।
हजुर,
अनि त्यो चाहिँ भइरहेको छ पहिलेदेखि पनि। अब त्यस्तो खालको खाप्रा खुप्री के केहरू यो किसान चोकमा मैले यो मात्र होइन, त्यो अघि यो भनेको भन्दा पनि अरू अरू केसहरू पनि यही होटलमा पनि त्यो सिसाले 10-12 भाइले एकजनालाई सिसाले झ्याम कि झ्याम हान्दै लखेटिरहेको थियो। त्यतिखेर पनि कसो गर्दाले म आइपुगेको छु, त्यसलाई झ्याप्पै पछाडि राखेर त्यो त्यहाँ यहाँ होटलभित्र त्यसलाई छिराएर अनि त्यो भाइहरूले चाहिँ फेरि मलाई चिन्दो रहेछ क्या, मैले झ्यामझुम त्यो भाइहरूलाई रोकेँ होइन।
तपाईँले आफै? हजुर।
अनि के हो भाइहरू भन्दाखेरि उनीहरू पनि छिर्नु खोज्यो, तर पनि मलाई चाहिँ केही भनेन, तिनीहरू चाहिँ रोकियो। रोकेपछि त्यो भाइ चाहिँ यता कताबाट निक्लेर कता कता गयो। त्यस्तो घटनाहरू चाहिँ भइरहेको छ यहाँ।
अनि हामी अझै पनि हाम्रो वरिपरि उभेकोहरू पनि एकदमै ब्लडै ब्लड देख्न सक्छौँ। यो ब्लड चाहिँ कसको अलिकति बताइदिनुहोस् त।
यो ब्लड चाहिँ अब एकजना त्यो यहाँ चिया पसलको अङ्कल, उहाँको त 6-7 ठाउँ चक्कु लागेको, उहाँको त त्यसै नै झर्ने नै भयो।
हजुर,
यता अर्को त्यो चक्कु प्रहार गर्नेलाई पनि पब्लिकहरूले कारवाही गर्दाखेरि अब दुई पक्षकै रगत छ यहाँ चाहिँ, दुई पक्षकै रगत छ।
ए दुई पक्षकै रगत छ। अहिले चाहिँ घाइतेको अवस्था कस्तो छ?
घाइतेको अवस्था चाहिँ राम्रै रहेछ। अघि हामी इलाका पनि गयो, त्यहाँ इन्सपेक्टर सरहरूसँग बसेर सबै कुरा हामी त्यो कुराहरू पनि भयो। उहाँहरूको गार्जेनहरू पनि आउनुभएको थियो, यहाँ हाम्रो राजन दाईहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले गएर सबै समन्वयन गरेको छौँ। उहाँहरूसँग पनि एक खालको त्यो सहकार्य हुँदैछ। अब किनभने अब त्यो आपराधिक गतिविधि गर्ने रुचाउने व्यक्तिलाई चाहिँ त्यो हामीले शरण दिनु हुँदैन, भोलिपर्सि गार्जेनलाई नै अप्ठ्यारो पर्छ भन्ने खालको उहाँहरूसँग पनि हाम्रो कन्भिन्स त्यस्तो चाहिँ हुँदैछ।